शुभ बिहानी सबैजनालाई। रूपा पुन मगर न्यू भ्लगमा फेरि पनि स्वागत छ। र के छ खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला सबैजना होइन? म पनि एकदमै सन्चै छु। यस्तो नराम्रो अनुहार देखिरहेको छ, कालो मेहेन्दी लगायो भने आफैले त नराम्रो लाग्छ कि। अनि आज चाहिँ म घरमै छु, गाउँघरमै छु। तपाईँहरूलाई देखिरहनु भएको छ, मेरो भिडियोहरू हेरेर थाहा पाउनुहुन्छ होइन। अनि तिहार बितिसकेको छ, आज 2 गते हो। आज चाहिँ काग तिहार हो। सबै कागलाई धेरै धेरै शुभकामना तिहारको होइन। अनि भोलि कुकुर तिहार, पर्सि गाई तिहार होइन, लगत्तै तिहार पनि सकिन्छ होइन। सबैजनालाई ह्याप्पी दीपावली, तिहारको धेरै धेरै शुभकामना। र म चाहिँ बाटोमा हिँडिरहेको छु। बाटोमा जाने क्रममा म कहाँ जाँदैछु भन्दाखेरि हाम्रो आज रोटी हाल्ने, रोटी पोल्ने भन्छन्, रोटी पोल्ने, हामी फेरि रोटी हाल्ने भन्छन् के। अहिले चाहिँ माथि भाउजूहरूको हाल्नुपर्छ, आन्टीहरूको भनौँ, माइली आमाहरू के, आन्टी अङ्कल भन्छन्, हामी त माइली आमा माइली बुवा भन्छौँ के। माइली आमाहरूको रोटी सुरुमा हाल्छौँ, अनि त्यसपछि हाम्रो हाल्न आउँछौँ घरमा। तपाईँहरूलाई म भिडियो देखाउँछु, तपाईँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने झनै रमाइलो लाग्नेछ तपाईँहरूलाई। अनि त्यही भएर अलिक थोरै टाइम छ कि, टाइम लाग्छ कि माथि जान। हाम्रो घर फेरि नजिक नजिक छैन, एउटा तल एउटा माथि छ। त्यही भएर उकालोमा हिँडिराखेको छु म। अनि तपाईँहरूकोतिर तिहारको माहौल कस्तो छ, तिहार कस्तो हुँदैछ, भइरहेको छ, कतिको तयारी भइरहेको छ? बाँचेकोलाई चाहिँ रमाइलो छ। र हाम्रो घरतिर चाहिँ हामीले रमाइलो भनौँ, हाम्रो घरमा त केही छैन, हामी सबै घरमै छौँ, एकदमै रमाइलो राम्रो छ। गाउँतिर चाहिँ अलि दुःखी पनि छौँ। हाम्रो घरमुनिको भाइको पनि डेथ भयो तिहारको बेला। अनि के गर्नु अब, जति पिर भए पनि रोएर चिन्ता लिएर नहुँदो रहेछ। अनि यस्तै हो दुःख सुख दिन चलाउनुपर्छ, बिस्तारै भुल्न सकिन्छ, भुल्नुपर्छ होइन, त्यस्तै हो। र अझै आइपुगेको छैन कि म उकालोमा स्याहाँ स्याहाँ गरिरहेको छु, स्याहाँ स्याहाँ गर्दै छु। यहाँ सिस्नो छ है, सिस्नो एकदमै मनपर्छ, सिस्नो हामी खान्छौँ। पर्फेक्ट तरकारी, एकदम राम्रो तरकारी चाहिँ। गाउँ हरियाली होइन, गाउँघरतिर चाहिँ रमाइलो हुन्छ कि एकदमै। त्यही उकाली ओह्राली गर्नुपर्छ। अनि पैसा हुँदैन गाउँमा बस्दाखेरि, किनभने गाउँमा काम पाउँदैन नि त, रोजगार छैन, घरको काम गर्ने हो, घरको काम सबैजनाले घरको काम गरेर साध्यै छैन, पैसा पनि कमाउनु पर्यो होइन। त्यही भएर सहरमा बस्नु बाध्यता हो, घरदेखि टाढा बस्नु बाध्यता हो होइन, त्यस्तै छ। म चाहिँ आइसकेँ, आच्छी भाउजूको घर आइसकेँ। अहिले माइली बाबुको जेठी बुहारीको घर।
फोटो खिच्दै आउनु भयो कि भिडियो बनाउने हो?
My new vlog. ओ हाम्रो पारा यहाँ छ, मिलेस। हिमा यहाँ पारा कति राम्रो छ, भर्खरको पारा पाडो। कति राम्रो छ नि, कति राम्रो छ नि, कति माया लाग्छ मलाई। ए रोटी हाल्ने घर चाहिँ आइपुग्यौँ हामी, यहाँ हो हाम्रो रोटी हाल्ने। के हुँदैछ बाजे दाजु? रमाइलो यहाँ है, तिहार लागिरहेको छ है, रक्सी खाँदैछ, बसेर रक्सी खाने।
मैले के भन्छु बुझ्छौ?
चक्कु।
हामी यदि माइला हामीले जमाइ काम गरेको होइन, बुढो भए अहिले बुढो होइन।
हाम्रा भाउजू, हाम्रा बहिनी, हाम्रो माइली बाबुको घरमा हो। यी बाख्रा, नामकाने बाख्रा छ यहाँ। अनि यता अर्को, अनि हाम्रो भैँसी चाहिँ यहाँ भैँसी चाहिँ बेहुनी भैँसी छ है, यहाँ भैँसी बेहुनी। त्यो पारी टोइलेटबाट आएको कान्छी। के भयो? पेट दुख्यो?
कस्तो पेट दुखेछ।
किन, के खायो र? गोरु यसले हान्छ नि, यो मूर्ख छ यो। यी दुई दुई डोको घाँस काटेर आए हाम्रो भदै भदैनीहरूले। त्यहाँ नि अर्को घाँस छ, मलखाट भइहाल्यो। पारीको भ्यू चाहिँ कस्तो रमाइलो देखिरहेको छ हेर्नु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ए भ्यू त म तपाईँहरूलाई देखाइरहेको हुन्छु यो ठाउँ त होइन। यो घर दाउरा यसरी यी कटुहरू
छ यो त 6 किलो त उडौ मिसाइस मेरो त्यो 5।
रोटी तयार हुँदैछ हाम्रो।
बोल्छ क्या आमा त ला।
नानी
सामान यही छ।
त्यो पिठो तिमीले
कमलाको आमा किन अन्त?
छैनन् गइखान।
है साथीहरू, हामी चाहिँ रोटी हालेर रोटी बनाएर आइज नानी। तरिते हो, उता केही छैन बोक्ने।
के
ए यसलाई यो पनि बोक्छु भन्न साथीहरू हेर्नु त, यो रित्तै भएर हामी चाहिँ अब यो माथिको माथि माइलीको रोटी सकाएर बनाएर भाउजूहरूको, अनि हामी चाहिँ हाम्रो बनाउन जाँदैछौँ।
गौरवले बोक्ला।
यो चाहिँ हामी रोटी बनाउने पिर्का हो यो। यस्तो लामो पिर्का लोरी हुन्छ यो।
लोरी भन्नु, लोरी हो पिर्का त केमा बोलाएर लोरी लाने।
यी लोरी ठुलो ठुलो लोरी लाउने यो चाहिँ यसमा रोटी बनाउने यत्रो यसमा रोटी बनाउँछौँ हामी, फिने रोटी होइन। हाम्रोतिर यस्तो राम्रो रोटी हुन्छ, फिने रोटी हाल्छौँ हामी। अब चाहिँ हाम्रो बनाउने सुरु।
खोइ उता
हाम्रो चाहिँ थरी थरीको रोटी बन्दैछ आज। के रोटी भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु होइन। झिङ्गे रोटी अनि सेल के के हो के के होइन। सानी हिँड्नु हिँड्नु, हाई हाई गर्नु, हाई हेलो गर्नु, ल हिँड्नु हिँड्नु।
हाई हेलो फाइनली गाइस भन्नु।
यत्रो बोक्ने आमा, यसले बोकेको हेर नि, हेर यसले बोकेको हेर त है। यी मेरा सबै बोक्न देऊ है
दुईटा बोक।
भइले खेल्न लाग्यो तिमीहरू एकचोटि। ल हिँड्नु हिँड्नु
म त यो सेतो पिर्का त अब छोड्दै छोड्दैन।
बोक्नु। मैले नि अघि त्यसमा बनाएको थिएँ रोटी। छिटो आऊ है, ढिला हुन्छ। अहिले यहाँ तल कति छ रोटी बनाउनु। साथीहरू एकदमै रमाइलो भइरहेछ हाम्रो घरमा। तिहार भनेको तिहार। आमामामा यसलाई आफै जान्छ लिन, आफै जान्छ यो। अर्को फेरि हाम्रो भिडियो त सुरु अझै सकेको छैन नि त, बाँकी नै छ साथीहरू। अब चाहिँ हामी हाम्रो घर जान्छौँ, हाम्रो घर गएपछि तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। बनाइरहेछौँ, बिजी भएर भिडियो बनाउनु पाएको छैन। यसरी अब चाहिँ हाम्रो रोटी बन्दैछ, म तपाईँहरूलाई देखाउँछु है कस्तो छ। हाम्रो गाउँमा चाहिँ यसरी रोटी बनाउँछौँ घरमा। हाम्रो फिने रोटी तयार हुँदैछ। भाइले चाहिँ यसरी बनाउँदैछ।
Hi guys.
कान्छा मेरो भाइ हो चाहिँ यसरी।
रोटी बनाउँदैछु म पनि।
अनि आगो नि कति ठुलो बलिरहेछ। अनि यसरी यहाँ छ रोटी। हाम्रो रोटी यसरी तयार भइरहेछ।
भाइ अब भाइ मैले खानु अब मैले खानु तिमीले अब अब रोटिसक्यो।
मटु
खाने हो अब नुन यता जाँचमा चल्दैन।
ती लाटो छ भने टुर्नी चाहिँ डलर भइरहेको छ नि हाल्दा।
र हाम्रो चाहिँ रोटी बनाएर सकियो। अब चाहिँ हामी भात पकाउँछौँ, तरकारी पकाउँछौँ।
भात खान्छौँ अनि सुत्छौँ। र कति बजिसक्यौँ हामी रोटी बनाएर? अघि हामीले कति बजीदेखि सुरु गरेको रोटी हाल्न? 8 बजे, ठ्याक्कै 8 बजे हो। अनि हामी चाहिँ त्यस्तै कति बजे त भारी भाउजू? 12 बजी किन रोटी हालेको के? रोटी बनाएको क्या हामीले माथि कति बजीतिर बनाएको अरे?
12 बजे, 11 बजे।
कति? 11 बजीदेखि सुरु गरेको होइन, 11 बजीदेखि सुरु गरेको 8 बजिसक्यौँ। 12 1 2 3 4 5 6 7 8, हामी करिब 8-9 घन्टासम्म रोटी हालेको। धेरै पिठो थियो नि त। वर्ष दिनको तिहारमा त हामी यसरी रोटी हाल्छौँ, बनाउँछौँ अनि रमाइलो गर्छौँ। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। ह्याप्पी तिहार। मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
अरुण त घर गयो।
Bye bye.